दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। सरकारबाट बाहिरिएको 4 महिना पनि पुरा नहुँदै कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की प्रदेश सरकार विरुद्ध नै अनशनमा बस्ने भएका छन्। आफू नेतृत्वको प्रदेश सरकारले घोषणा गरेका योजना र कार्यक्रमहरू कार्यान्वयन गर्नुपर्ने माग सहित कार्की आजदेखि आमरण अनशनमा बस्ने भएका हुन्। पूर्व मुख्यमन्त्री नै सरकार विरुद्ध अनशनमा बस्न लागेको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले आज दिउँसो 4 बजेदेखि अनशन सुरु गर्ने भएका हुन्। आफ्नो कार्यकालमा घोषणा भएका कार्यक्रम वर्तमान सरकारले कटौती गरेको भन्दै कार्की आमरण अनशनमा बस्ने भएका हुन्। उनले गत आइतबार संसदबाटै मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई पठाएको 48 घण्टे ध्यानाकर्षण पत्रको समय मंगलबार 4 बजेदेखि समाप्त हुने भएकाले घोषणा अनुसार नै आफू अनशन बस्न लागेको उनले बताएका छन्। उनले विराटनगरको देवकोटा चोक स्थित कोशी प्रदेश सभा परिसरमा अनशन बस्ने घोषणा गरेका छन्। आफ्नो माग पूरा नभएसम्म प्राण त्याग्न पनि तयार रहेको तर अनशनबाट पछि नहट्ने कार्कीको भनाइ छ। आफूले घोषणा गरेका कार्यक्रम जनमुखी भए पनि वर्तमान मुख्यमन्त्री कार्कीले नियत बस कटौती गरेको आरोप लगाउँदै उनले अनशन बस्ने चेतावनी दिँदै आएका थिए। पूर्व मुख्यमन्त्री कार्कीले आफ्नो कार्यकालमा घोषणा भएका 10 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार घोषणा, शैलेजा आचार्य हृदयरोग अस्पताल सञ्चालन, हात्ती सहित सबै जंगली जनावरको संरक्षणका लागि जनावर मैत्री जंगल अभियान, महिला स्वयंसेविकालाई प्रोत्साहन कार्यक्रम, विराटनगरमा केसलिया करिडोर निर्माण, विपन्न विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रम, सुकुम्बासीलाई जग्गा खरिदमा अनुदान घोषणा, सगरमाथा दिवस लगायतका कार्यक्रम वर्तमान सरकारले कटौती गरेको आरोप लगाउँदै आएका छन्। तर कोशी प्रदेश सरकारले भने पूर्व मुख्यमन्त्री कार्कीले घोषणा गरेका कार्यक्रम कुनै पनि कटौती नभएको र सबैले निरन्तरता पाइरहेको जनाएको छ। पूर्व सरकारले थालेका स्वास्थ्य कार्यक्रम कुनै पनि कटौती भएका छैनन्, बरु यो आर्थिक वर्षका लागि विनियोजन भएर सञ्चालन भइरहेका छन्। कोशी प्रदेश स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर सुरेश मेहताले विज्ञप्ति जारी गर्दै भनेका छन्। भौतिक मन्त्रालयले केसलिया करिडोर कार्यक्रमका लागि स्रोत अपुग हुने भएकाले संघीय सरकारसँग माग गरिसकेको जनाएको छ। वन मन्त्रालयले जनावर मैत्री जंगल कार्यक्रमबारे कार्ययोजना निर्माण भइरहेको जनाएको छ। तर यता केदार कार्कीले भन्छन्, मेरो माग पूरा गर्न मुख्यमन्त्री उदासीन देखिनुभयो, त्यसका लागि अहिले पनि म छलफलमै छु। 4 बजेपछि अनशन सुरु गर्छु। उनले 16 साउनमा पत्रकार सम्मेलन गर्दै आफूले घोषणा गरेका कार्यक्रम कटौती गरेमा सरकार विरुद्ध कडा संघर्ष थाल्ने चेतावनी नै दिएका थिए। 14 भदौमा कोशी प्रदेशसभा बैठकमा उनले आफूले घोषणा गरेका कार्यक्रमले निरन्तरता नपाए सार्वजनिक स्थानमा सरकार विरुद्ध अनशन बस्ने चेतावनी दिएका थिए। म जनताको मतको ऋण तिर्न अनशन बसेर मृत्यु भोग्न पनि तयार छु, सरकारले कात्रो किनेर राखोस्, उनले भनेका थिए। कार्कीले आइतबार दिउँसो नै मुख्यमन्त्री हिक्मत कार्कीलाई 48 घण्टे अल्टिमेटम सहित 9 बुँदे स्मरण पत्र पठाएका छन्। कांग्रेस नेता समेत रहेका कार्कीले आफ्नो गठबन्धन सरकार विरुद्ध आमरण अनशन सुरु गर्दा उनको दल नेपाली कांग्रेस भने मौन रहेको छ। यद्यपि उनको अनशन सहितका कार्यक्रमप्रति कांग्रेसभित्र दुई धार देखिएका छन्। एक पक्ष उनले जनताको आवाज उठाएको भन्दै त्यसलाई साथ दिनुपर्ने बताएका छन् भने अर्का पक्षले यसले गठबन्धनमा समेत असर पर्ने भन्दै सरकारमा गएर समाधान गर्नुपर्ने बाटो हुँदाहुँदै अनशनमा बस्नु राजनीतिक स्टण्ट मात्रै भएको भन्दै आलोचना गर्दै आएका छन्। कोशीमा नयाँ गठबन्धन अनुसार कांग्रेस समेत सरकारमा जाने तयारीमा रहे पनि मन्त्रालयको भागबण्डा नटुङ्गिँदा सरकार विस्तार समेत हुन सकेको छैन।